समय सन्दर्भ brought you by Hulas Jasta Pata.
हुलास भए अरू किन खोज्ने?
दर्शकहरू नमस्ते। हिमालय टेलिभिजनको दैनिक प्रस्तुति समय सन्दर्भको यो नयाँ अङ्कमा तपाईँ सबैलाई स्वागत छ। म अनन्त वाग्ले। आज शनिबार, शनिबारको अङ्कमा हामीले कला साहित्य मनोरञ्जनसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज सङ्गीतको पालो रहेको छ। सङ्गीत एउटा विश्वको भाषा हो, हाम्रा साथी हो, दुःख सुखको साथी हो। सबै बेलामा हामी सुखको बेलामा पनि सङ्गीत सुन्छौँ, दुःख परेको बेलामा पनि सङ्गीत सुन्छौँ। त्यसको विधाहरू छुट्टै छुट्टै हुन्छ। यद्यपि सङ्गीत हाम्रो जीवनभरको नै साथी हो। आज हामीले यस्तै एकजना कलाकारलाई स्टुडियोमा निम्त्याएका छौँ। स्टुडियोमा हुनुहुन्छ कृष्ण समिप सुवेदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कृष्णजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद अनन्तजी। र जति पनि हिमालय टेलिभिजनको पर्दामा हामीहरूलाई हेरेर बसिरहनुभएका दर्शकहरू हुनुहुन्छ, नेपाली र नेपाली भाषी संसारभरका सम्पूर्णमा नेपाली सलाम, छड्के सलाम कृष्ण समीपको।
कस्तो मिठो दिनुभयो सुरुमै अभिवादन, मेरो भन्दा पनि राम्रो दिनुभयो।
होइन, मेरो शैली नै हो, किनकि हामीलाई सुन्ने नेपालीहरू मात्र हुनुहुन्न, नेपाली भाषी संसारभर हुनुहुन्छ। भारतमा हेरौँ, दार्जिलिङ, सिक्किम, खरसाङ, आसाम, कालिम्पोङ होइन, अथवा मुम्बई, दिल्ली, भारतमा त लगभग हुनुहुन्छ, बर्मामा हुनुहुन्छ, म्यानमार, भुटानमा हुनुहुन्छ र अन्य देशहरूमा हुनुहुन्छ। नेपाली भाषीहरू जो नेपाली हुनुहुन्न तर नेपाली भाषी हुनुहुन्छ, त्यसले पनि किनकि उहाँहरूलाई पनि हाम्रो चिज प्रिय लाग्छ।
अहिले त विदेशमा पनि हुनुहुन्छ, अमेरिका, युएस, बेलायत।
नै त्यो त हाम्रो नेपालीहरू त्यहाँ जानुभएको भयो, नेपालीहरू एउटा वर्ष मतलब एउटा कामको सिलसिलामा जानुहुने फरक पर्यो, तर नेपाली भाषीहरू जो अन्य देशमा बस्ने नागरिकहरू पनि हुनुहुन्छ नि।
अमेरिका युएस एउटै भयो। अमेरिका म्युजिकमा लामो समयदेखि लागिराख्नु भएको छ। म्युजिक के हो तपाईँको जीवनमा?
अब यसको शास्त्रीय परिभाषातिर जाने हो भने त यसको सुरको, तालको, गायनको एउटा अनुनासिक सम्बन्ध हो होइन, त्यसको अब परिभाषा बेग्लै छ। तर मेरो भाषामा, आम मानिसहरूको भाषामा सङ्गीत भनेको सङ्गत हो, सङ्गीत भनेको साथी हो, सङ्गीत भनेको आम मानिसको जनभावना हो, सङ्गीत भनेको प्रेम हो, सङ्गीत भनेको जीवन हो, सङ्गीत भनेको क्रान्ति हो, सङ्गीत भनेको जनचेतना हो, सङ्गीत भनेको प्रचार र प्रसार हो। कसरी भनौँ, सङ्गीत एउटा महासागर हो।
सङ्गीतमा सबै कुरा अटेको छ।
एकदम
तपाईँको साङ्गीतिक जीवनको कुरा गरौँ। साङ्गीतिक जीवन कसरी सुरु भयो?
हजुर।
हुन्छ नि, सङ्गीत भनेको त अहिलेको कन्टेक्स्टमा पनि, अहिलेको परिवेशमा पनि सङ्गीतबाट एउटा जीवन धान्न नै मुस्किल भइरहेको अवस्थामा लामो समयदेखि सङ्गीतमा धेरै अगाडि चाहिँ सङ्गीतलाई आफ्नो करियर भविष्य रोज्नुको कारण चाहिँ के थियो? कहाँबाट प्रभावित हुनुभयो?
सङ्गीतबाट कसरी प्रभावित भएँ भन्ने कुरा मैले आफैले पनि भन्न सक्दिनँ। मैले धेरै अन्तर्वार्तामा भनिसकेको छु। अब कथाले माग्छ, मैले भन्नुपर्छ। मैले आफूले आफूलाई नजान्दै गर्दा मेरो बोली तोते बोली स्पष्ट नभइसक्दै मैले गीत गाउँथेँ रे। दबदबेको रूपमा बसेर एउटा भोटो कुमकुममा टालेको, यही हो मलाई बाबाले पालेको, मैले गाउने गीत मेरो हजुरआमाले सुनेपछि मेरो घरमा बुवासँग भन्नुभयो, हेर त माइला तेरो छोराले गीत गाइरहेछ, त्यो पनि यस्तो मुखियाको नाति म होइन, कुमकुममा भोटो टालेको कुरा आइरहेछ। त्यो नजानिदो किसिमले एउटा क्रान्ति पनि भयो नि त, विरोध भयो, संयोगले भोटो च्यातिएको होइन, अनि एउटा भोटो कुमकुममा टालेको, यही मलाई बाबाले पालेको, छोरो हो नाति हो मुखियाको होइन, त्यसले त एकदम बुवालाई पिन्च पर्यो।
मुखियाको हामीले सामान्य रूपमा सोच्ने हो भने चाहिँ मुखियाको छोरा चाहिँ सुकिला मुकिला
सुकिला मुकिला हुन्छन् भने अब तर पनि गाउँमा काम गरिरहनुपर्छ होइन। अब अनि त्यसरी थाहा भयो, हजुरआमाले बुवालाई भन्नुभयो र बुवाले मेरो एउटा सामान्य परीक्षा लिनुभयो, केही नभने यसले गीत गाएर पेट पाल्छ भन्नुभएको थियो। संयोगले उमेर बढ्दै गयो, स्कुलमा पढ्दै गइयो होइन, र गाउँमा क्लबहरू हुन थाले, दसैँ तिहारमा कार्यक्रमहरू हुन्थे, हामी नाटक गर्थ्यौँ, हामीहरू त्यहीँ गीत सिर्जना गर्ने बानी पर्यो होइन। हामी बच्चा बच्ची हुँदाखेरि अहिलेको जस्तो सबै कुराहरू डिजिटल रूपमा थिएन, फिजिकल थियो। फिजिकल पनि हामीलाई, मैले स्कुल पढ्दाखेरि गाउँमा लाइनै थिएन, टुकी बाल्नु पर्थ्यो, बत्ती बाल्नु पर्थ्यो होइन। हामीले बत्ती बालेको ठाउँमा माथिपट्टिबाट त्यो कालो पोलो बस्थ्यो होइन, अनि फत्त फत्त कहिलेकाहीँ किताबमाथि खस्थ्यो, हामीले त्यसरी पढायो हो होइन।
कालो।
त्यति बेला त्यही जीवन रमाइलो थियो कि, र हाम्रा क्लबहरू हुन्थे, स्कुलमा कार्यक्रमहरू हुन्थे, दसैँ तिहारमा कार्यक्रम गर्थ्यौँ। त्यही प्लेटफर्म, तिनै कुराहरू गाउँका छोरा छाँगाहरू गाइरहँदा जाँदाखेरि नेपानेका वनमा गाइयो होइन, चिलाउनेको रुखमा चढेर मजाले पानको पात भनेर गाइयो, डाँडैको देवी देवली गाइयो होइन। अनि यस्तै यस्तै परिवेश र अग्रजहरूका गीत सुन्ने बानी होइन, रेडियो नेपाल रेडियो नेपालबाट बज्ने गीत बिस्तारै समयक्रमसँगै जब 10-11तिर पढ्दै जान थाल्यौँ होइन, त्यसपछि 9-10मा पुग्ने बेला नेपालमा ब्यान्डको एउटा लहर आयो, नेपथ्य परिवेश जस्ता ब्यान्डहरूका गीतहरू मैले सुन्न थालेँ, कन्दराका होइन, परिवेशका होइन।
हो, कन्दरा
अब धेरै लोकप्रिय ब्यान्डहरू थिए, the sky band हाम्रो गाउँको बागलुङ बजार पारिवारी पारी एउटै हो हाम्रो होइन। अनि
अहिले त जोडिएको छ पुलले।
अहिले पुलले जोडिएको छ, तपाईँले थाहा पाउनुभयो, धन्यवाद। साँच्चै एकदम सुन्दर ठाउँ छ, मैले विज्ञापन गरे होइन, तर त्यस्तो ठाउँमा जानुपर्छ, प्रचार प्रसार हुनुपर्छ होइन। त्यसले गर्दा तिनै यिनै पेरिफेरी हो। र बजार हेर्ने हो भने तपाईँले जे भन्नुभएको छ सही भन्नुभएको छ। 2 वर्षको यो कोभिडको पिरियडले, यसलाई कोभिड पिरियड भनौँ होइन, र यसले चाहिँ हामीलाई मात्र होइन सबै क्षेत्रलाई ध्वस्त पारिरहेको छ। तर कलाकारहरू स्टेजमा गएर बाँच्नुपर्ने, किनकि फिजिकल मार्केट छैन अहिले, क्यासेट सिडीहरू बेच्ने अवस्था छैन होइन। त्यो हुनाले पनि स्टेज नै हाम्रो लागि प्रमुख एउटा कमाइको स्रोत हो। तर 2 वर्षदेखि स्टप छ, ठप्पै छ र अब बल्ल बिस्तारै खुल्छ कि भन्ने आशा पलाइरहेको छ। तर यो बिचमा हामीहरूलाई गाह्रो भयो र अझ होला मेरो केही सपोर्टिङ पेसाहरू अन्य केही होला नै यद्यपि त्यसले मलाई ठेग्यो नै मैले उदाहरणको लागि
भनिदिनुहोस् न, म एउटा सञ्चारकर्मी पनि हो भनिदिनुहोस्।
एकदम आदरणीय साथीहरू, श्रोताहरू, साथीहरू, इमेज एफएम 97.9 कार्यक्रम उकाली ओह्राली र इनसाइड स्टोरी तपाईँले धेरै मन पराइदिएको कार्यक्रम हो होइन। र त्यो भयो र युट्युबहरूमा गीतहरू पनि अब फाटाफुटा आइरहेको हुन्छ, दुवै कुराहरू मिक्स भयो।
यो युट्युब आएको छ पछिल्लो समय चाहिँ, अब क्यासेट सिडी सबै लोप भइसके, युट्युब चाहिँ आफ्नो गीत रिलिज गर्ने चाहिँ एउटा प्रमुख माध्यम, प्रमुख बनेको छ।
हजुर एकदम
यसले चाहिँ कतिको सहयोग गरेको छ विशेष गरी नेपाली कलाकारलाई?
एकदम राम्रो। अहिले युट्युब पनि नहुन्थ्यो भने त हामी कुन सङ्गीतमा छौँ कि अथवा कहाँ छौँ, हामीलाई त्यो हुन्छ नि, हामी आफूलाई राख्ने धरातलको अभाव हुन्थ्यो हामीलाई। तर जब युट्युब आइदियो नि, सम्पूर्ण मार्केटहरू ध्वस्त भइरहेको बेलामा युट्युब भनेको त यस्तो सञ्जीवनी बुटी म्युजिकको लागि पनि हो कि यो हाम्रो नेपालमा मात्र होइन, संसारभरि। यद्यपि कहीँ कतै अझै पनि सिडी भिसिडीहरू कहीँ बिकेको भन्ने पनि हामीले समाचार सुन्न पाउँछौँ यद्यपि होइन, तर नेपालमा त त्यो कुनै पनि छैन। युट्युब नहुन्थ्यो भने त हामीलाई एकदमै ठुलो आपत पर्ने थियो। तर युट्युब भनेको अहिले एकदम राम्रो पनि हो। युट्युबबाट हेर्नुहोस् त, युट्युबबाट अब यस्तो छ, यसको सबैभन्दा ठुलो त भ्युज जानु पर्यो।
कति कमाइ गर्नुहुन्छ युट्युबबाट?
भ्युज गइसकेपछि यसको भ्युज गइसकेपछि पनि यसको भित्रको एउटा लेन्थले पनि फरक पार्छ, भित्रका कमेन्टहरूले फरक पार्छ र त्यसको हेराइका कुन किसिमबाट कुन तरिकाबाट हेरिएको छ त्यसको आधारमा त्यसले फरक पार्छ होइन, त्यो तरिकाभित्र पर्यो।
एभरेजमा कुरा गर्दा कहाँबाट हेरिएको छ पनि फरक पार्छ।
त्यसले गर्दा पनि जस्तो कसैको करोडौँ भ्युज गएको हुन्छ नि, तर धेरै पैसा झरिरहेको हुन्न कि, तर कसैको ठिक्क मानौँ न 50-60 लाख भ्युज छ भने पनि कसैको राम्रो पैसा झरिरहेको हुन्छ कि त्यहाँभित्र कसरी कहाँबाट के रूपमा हेरिएको छ त्यसले पनि फरक पार्ने हुन्छ। युट्युबले एकदम कलाकारलाई बचाएकै युट्युबले हो अहिले।
भनेपछि युट्युबबाट कमाएको पैसाले चाहिँ कलाकार चाहिँ आफ्नो एउटा सेलिब्रेटीको लाइफस्टाइलमा चाहिँ बाँच्न चाहिँ तैविषयक सक्ने भएको छ।
अफकोर्स एकदम एकदम।
डाँडाकाँडा कन्दरा पहराको कुरा गर्नुभयो, यसले सङ्गीत कसरी जन्माउँछ?
यो हाम्रो नेपालको परिवेशै संस्कृति प्रेमी छ कि सङ्गीत प्रेमी छ कि। एउटा पहाडको कल्पना गर्नुहोस् न, एउटा पहाडको त्यो पारीको टुप्पामा बसेर ओ साइला एउटा तरङ्ग उत्पन्न हुन्छ कि, त्यो माथिबाट उसले बोलाएको उसलाई थाहा छैन कि मैले धुनमा बोलाइरहेको छु, तर तल पुग्दाखेरि
लयमा बोलाइरहेको छु।
तल सुन्ने मान्छेले एउटा तल त्यो पहाडले फर्काउँदै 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 इको फालिरहेको हुन्छ कि, प्रतिध्वनि फालिरहेको हुन्छ नि, तल पुग्ने बेला सङ्गीतमय बनिदिन्छ कि। हाम्रो परिवेश सङ्गीतमय छ कि, खोला बज्छ नि
तपाईँ परिवारको पहिलो गायक हुनुहुन्छ,
हाम्रो खानदानकै पहिलो।
खानदानकै पहिलो गायक हुनुहुन्छ।
हजुर, तर यस्तो, तर म पहिलो भन्दिनँ है, किन कारण किन मेरो हजुरबुवाले हार्मोनियम बजाउने होइन, हाम्रो हजुरबुवाले बनाएको हार्मोनियम बजाएको हार्मोनियम म सानो छँदा पनि त्यो हार्मोनियम किसी सबै गएको थियो त्यो भित्र उसको कीहरू, तर तारहरू मात्र थियो कि।
त्यो गायक
अनि त्यो तार मैले एउटा परीक्षण गर्थेँ, तार त्यो हार्मोनियम थियो आटीमा, घरको आटीमा होइन, घरको आटीमा राखिएको थियो। अनि म गएर सबै तारहरू चुट्ट माथि उचाल्ने छोड्ने गर्दाखेरि यसको आवाज यसलाई तान्यो छुट्टै आवाज आउँछ, यसलाई तान्यो छुट्टै आवाज आउँछ, तल आयो छुट्टै मोटो आवाज आउँछ। त्यो एउटा प्रेरित हुने सबभन्दा ठुलो के। र मेरो रगतमा नै सङ्गीत रहेछ। मेरो हजुरबाले त्यस्तो गर्ने, गाउने बजाउने होइन। अनि जस्तो त्यति बेलाको मेरो बुवा ठुला, हजुरबा ठुला मुख्य, त्यति बेलै पनि लुकी लुकी तत्कालीन त्यति बेलाका हजुरबाका तरुणीहरूसँग हजुरबुवा गाउन जानुहुन्थ्यो अरे होइन, सङ्गीहरूसँग साथीहरूसँग कहिले कहाँ कहिले कहाँ लुकी लुकी, त्यति बेला अहिले जस्तो होइन रे होइन, थिएन, त्यही भएर लुकी लुकी जानु।
मुखिया त्यसरी खुलेर जान मिल्दैन थियो भन्ने थियो अरे।
तर किनकि उहाँ त्यति सङ्गीत प्रेमी होइन एकदम।
अनुग्रहित हुनुहुन्थ्यो सङ्गीतप्रति, त्यही भएर त्यो छोड्न पनि सक्नु।
मेरी आमाको कुनै गायिका होइन, तर मेरी आमाले लुकी लुकी गीत गाउनुहुन्थ्यो मेलापात गर्दाखेरि। जब हामीलाई देख्नुहुन्थ्यो उहाँले त्यो गीत गाउन छोड्नुहुन्थ्यो, तर जब हामी अब एकदम अप्ठ्यारो लजालु स्वभावको होइन, तर एक्लै जब उहाँको दिलमा अब कोही पनि छैन, मलाई देखिरहेको छैन भनेपछि उहाँले यस्तो मिठो गीत गाउने कि मैले लुकेरै सुन्थेँ कि, किनकि मलाई देखिएर भन्दा लुकेर सुन्नुमा मजा थियो।
एउटा सङ्कोच, लाज।
मेरो सङ्गीतका आधारहरू तिनै हुन्। होला म औपचारिक रूपले म पहिलो, मेरो खानदानको पहिलो गायक।
औपचारिक रूपमा तपाईँले पढेको गायक पनि, सङ्गीत पढेको गायक पनि हुनुहुन्छ। यो सङ्गीत पढेको गायक र नपढेको गायकमा चाहिँ कतिको फरक हुनुहुन्छ? जस्तै तपाईँको मम्मीकै कुरा गर्दा, आमाको कुरा गर्दा उहाँले नपढे पनि एउटा गायक हुनुभयो, तपाईँको लागि प्रेरणाको स्रोत पनि हुनुभयो, गायक पनि हुनुभयो, र तपाईँ पढेर चाहिँ अहिले नेपालीहरूको मन मनमा छाउनु भएको छ।
यस्तो छ, सङ्गीत भनेको एउटा भोगाइ पनि हो, अनुभव, एउटा फिलिङ्स हो, फिलिङ्स अफ म्युजिक होइन। तर सङ्गीत पढेर खार्ने हो होइन, सङ्गीतैभित्र जुन कलै छैन भने पढेर मात्र हुँदैन, ज्ञान त हुन्छ होइन, ज्ञान हुन्छ, तर व्यवहारिक रूपमा बजारमा जाँदाखेरि त्यो नहुन पनि सक्छ फललाई।
ज्ञान हुन्छ, दर्शकले मन पराइदिने पनि हुनु पर्यो नि।
पऱ्यो होइन। पहिलो कुरा भित्रैबाट कला हुनु पऱ्यो। कला छ, हामीले एउटा काँचो माटोको कल्पना गरौँ, त्यो माटोबाट भाँडा बनाउन सकिन्छ भनेर त्यो काली माटी भन्ने थाहा छ नि तपाईँलाई, त्यो कालो माटोलाई पिट्दै कोर्दै पिट्दै कोर्दै गरेपछि गर्दा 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 राम्रो भाँडो बन्छ नि।
हो,
हाम्रो भित्र पहिला काली माटी हुन आवश्यक छ क्या। त्यो
पाँगो माटो भएर भएन,
कला छ भने उसलाई सिकाइले अन्तर पार्छ, ऊ त्यो खारिन्छ होइन। ठिक्क छ भने त्यसलाई त्यो सिकाइ भनेको मसला हो, सिकाइ भनेको त्यसलाई चम्काउने शृङ्गारिक वस्तु हो, सिकाइ भनेको त्यसलाई जस्तो सुर ताल हरेक कुराको लेभलिङ हो कि फिनिसिङ हो। त्यसकारण पहिलो कुरा त कला नै चाहिन्छ, त्यसपछि सिकाइले त्यसलाई एकदम राम्रो फिनिसिङ दिन्छ।
तर दर्शकको मन छुने खालको पनि हुनु पर्यो नि।
पर्यो त्यो त सिर्जना आफूले कस्तो प्रस्तुत गरिन्छ त्यसमा फरक पर्यो। जस्तो सिकेर मात्र हुँदैन, स्वर भएर मात्र हुनु भएन। जस्तो एउटा राम्रो शब्द चाहियो, राम्रो सङ्गीत चाहियो, त्यो चिजलाई त्यही किसिमले गाउनु पर्यो। अब अहिलेको अवस्थासम्म आइपुग्नुहुन्छ भने अब भिडियोको कमाल आइदियो कि भर्खर मात्र मेरो ओ माया बोलन गीत आएको छ नि, यो गीतमा होइन म गीत एकातिर हुन्छ, भिडियो एकातिर भयो भने त अर्थ हुँदैन। र अब च्यालेन्ज के रहिदियो अब त होइन, राम्रो गीत बनेको छ, राम्रो सङ्गीत संयोजन बनेको छ, राम्रो स्टुडियोमा रेकर्ड गरिएको छ, सबै कुराले गीत 100% ठिक छ। अन्तिममा आयो अब भिडियोको पाटो, सबभन्दा ठुलो पाटो आयो होइन, मोडल कस्तो राख्ने।
हो, सबैभन्दा खर्चालु बाटो पनि त्यही नै हो।
त्यसकारण अहिले असम्म आइपुग्दाखेरि धेरै फ्याक्टरहरूले असर गर्ने भयो कि बजारमा पठाउनु र भित्र कला आउनु पाटा फरक, तर बजारमा जाँदाखेरि त सबै कुराको सम्मिश्रण भएर जानु भयो भने सुनमा सुगन्ध।
ओ माया बोलन गीत ल्याउनु भएको छ, यो गीत कसरी निस्कियो?
हजुर।
यो गीत निस्किनुको पछाडिका जुन परिदृश्यहरू हुन्छ के कस्ता छन्, सम्झिन चाहनुहुन्छ कि?
ओ माया बोलन मनका कुरा खोलन, तिम्रै बाटो ढुकेर कति बस्नु लुकेर सक्दिन कुर्न म।
यो चाहिँ लयमा नै गाउँदा चाहिँ अझै अझै इफेक्टिभ हुन्छ।
मैले भन्छु होइन, मैले एउटा मैले भावनाको कुरा गरेँ होइन, पहिला म यो कथा सुनाउँछु अनि म गीत गाउँछु ल, हजुरसँग अनुमति मागेर।
त्यहाँबाट चाहिँ हामी गीतको बयान गरौँला प्लिज पहिला। ओके, स्योर।
म घरको छतमा गएर नागार्जुनको डाँडा हेर्दै थिएँ, किनकि मलाई एउटा गीत बनाउनु थियो। दिमागमा कुनै न केही चिजले टच नगरेसम्म गीत बन्दैन होइन। अनि घरि तल घरि माथि, म तपाईँलाई भन्दा कतिपय साथीहरूलाई अलिकति अनौठो लाग्न सक्छ। कहिलेकाहीँ हामी बाथरुम जाँदा पनि एउटा मुडमा गइन्छ नि, यतातिर बसिरहेको छु आएको छैन, तर बाथरुममा जाँदा पनि एउटा दिसा पिसाब गर्न जाँदा पनि कहिलेकाहीँ एकान्त भइन्छ नि, अनि नयाँ नयाँ चिजले टुच्च टुच्च दिलमा हान्छ के, दिमागमा हान्छ के, अनि त्यो चिजलाई नै फ्रेमिङ गर्ने हो कि है, हो नि होइन।
गीत निकाल्दा चाहिँ
त्यहाँ पनि हुन्छ भनेको बाथरुम टोयलेट जाँदा त गीत बन्छ भने होइन।
प्रकृति झरनाको अगाडि त झन् कस्तो राम्रो बन्ला।
मैले भन्न खोजेको कुरा, किनकि सबभन्दा सिर्जना गर्नको लागि एकान्तता चाहिन्छ। अनि मलाई त्यो म एउटा गीत बनाउनु पर्छ भन्ने भइरहेको थियो नि, म अनायासै डाँडामा हेरेर नजर डुलाएर बसिरहेको थिएँ, त्यो नागार्जुनको डाँडा त्यो सबै वरिपरि हेर्दै होइन। अनि अचानक ओ माया भन्ने शब्द आयो कि, अनि ओ माया, माया त सबैले माया नै भन्छन्, माया नै माया लागेको पनि माया हो, गीतमा पनि माया त सबैमा 100% हुन्छ। अनि माया त आयो, ओ माया भुल न, कता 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 कस्तो छोइदिएको झन्न भयो होइन, ओ माया बोल न,
मायालु नबोलिरहेको बेलामा चाहिँ बोल न भनेर एउटा
अनि मनका कुरा खोलन, त्यो लाइन आइदियो कि मलाई अनायासै त्यो आफै लाइन आइदिएको हो कि, ओ माया बोल न मनका कुरा खोलन होइन। अनि त्यसपछि यति मात्र आएको, त्यसपछि म त्यति लाइन आयो, त्यसपछि म त्यो लाइनलाई माथिबाट दिमागमा क्याच गरेँ होइन। त्यसपछि म तल हार्मोनियममा आएँ, अनि हार्मोनियम ओ माया बोलन मनका कुरा खोलन, म त्यो गुनगुनाइरहेँ। गुनगुनाउँदै जाँदाखेरि अनि अब यसलाई अब ओ माया बोलन मनका कुरा खोलन, त्यहाँ एउटा आग्रह त छ नि त। त्यसपछि अनि म हार्मोनियम बसेर त्यो भाका बनाएँ मैले, ओ माया बोलन मनका कुरा खोलन। अब त्यसपछि त जानु पऱ्यो, पुरा त गर्नु पऱ्यो, तिम्रै बाटो ढोकेर कति बस्नु लुकेर सक्दिनँ कुर्नमा। त्यसलाई त्यही अनुसारको मेलोडीमा मैले ढालेर अन्तिममा र एउटा गीत बनाएँ। अनि त्यसको शब्दहरू पनि जस्तो, तिमीलाई पाए भाग्यमानी ठान्थेँ मैले यो दुनियाँमा, दुखै परे नि सुखै सम्झन्थेँ मैले यो दुनियाँमा, होइन, देउमायाको भिक्षा नलेउ मेरो परीक्षा, सक्दिनँ कुर्नमा ओ माया बोलन। एकदमै प्रेमिल गीत, प्रेम गीत हो यो होइन। अनि एउटा छुट्टै प्रयोग के गरेको छु मैले यसमा भने, सेकेन्ड अन्तरा आउँछ, त्यसपछि केटीको पछि केटीको एउटा आलाप आउँछ होइन। अनि त्यो आलापले एउटा केही सङ्केत गर्छ होला। हामीले त्यो अनुसारको भिडियो बनाएका छैनौँ, भिडियो चाहिँ अवस्था समयअनुसार हामीले सरल बनाएका छौँ। तर यो मैले खास भिडियो कन्सेप्ट नै पहिला तयार गरेर गीत बनाएको, त्यसपछि अनि केटीको आलाप आउँछ, त्यसपछि फेरि दोस्रो अन्तरा जान्छ, अनि केटी बोलिरहेको छैन, ऊ बोलेको एउटा स्टोरी, फुल स्टोरीमा मैले यो गीत निर्माण गरेको होइन। अनि सके भरुला ओठमा मुस्कान, नसके रुन दिन्न, सके मुस्कान ओठमा ल्याउने गरी म तिमीलाई खुसी दिन्छु, नसक्ने तिमीलाई खुसी दिन नसके नै रुन चाहिँ दिन्न है, तिमीलाई तिमी रोएकै हेर्न सक्दिनँ म, त्यो टाइपको।
दुःख चाहिँ दिन्न।
सबै पाइन्छ रुपियाँ भए पाइँदैन माया किन्न, धनको मायाभन्दा मनको माया विशेष हुन्छ होइन। देउमा अनि तिम्रै छ है आशा नतोड मेरो भरोसा, शक्ति नकुर्नमा ओ माया बोलन। जब त्यति भनिसकेपछि अनि केटीले भन्छ अब धेरै आग्रह भइसक्यो, अनि बल्ल केटीको प्रवेश हुन्छ, तिमी नै मुटु मेरो, तिमी नै धड्कन मेरो, मलाई सारा खुसी मिल्छ तिम्रो नै सेरोफेरो। अनि I love you I love you, अलिकति फरक छ गीत, अलिकति फरक बनाएको छु यो गीत, यसरी गीत जन्म्यो गाउँ।
ओके,
ओ माया बोलन मनका कुरा खोलन, ओ माया तिमी बोलन मनका कुरा सबै खोलन, तिम्रै बाटो ढुकेर कति बस्नु लुकेर सक्दिन कुर्नमा, ओ माया बोलन। यो टाइपको होइन।
निकै सुरिलो
तिमीलाई पाए भाग्यमानी ठान्थे मैले यो दुनियाँमा, दुखै परे नि सुखै सम्झन्थे मैले यो दुनियाँमा, तिमीलाई पाए भाग्यमानी ठान्थे मैले यो दुनियाँमा, दुखै परे नि सुखै सम्झन्थे मैले यो दुनियाँमा, देऊ मायाको भिक्षा नल्याउ मेरो परीक्षा, देऊ मायाको भिक्षा नल्याउ मेरो परीक्षा, सक्दिन कुर्नमा, ओ माया बोलन, ओ माया तिमी बोलन, मनका कुरा खोलन, ओ माया तिमी बोल बोल बोलन। धन्यवाद।
सुमधुर स्वर सुनाइदिनु भयो, मिठो गीत। यो गीत तपाईँले लोक, आधुनिक, पप सबै जनराहरू छुनु भएको छ। यो जनराहरूमा फरक चाहिँ खास के हुन्छ?
पहिलो कुरा त एकदम राम्रो प्रश्न सोध्नुभयो। मलाई गीत सङ्गीत भनेपछि एउटा कलाकार हो, एउटा गायक भनेपछि मलाई त्यो गायकको अगाडि लोक गायक, पप गायक, आधुनिक गायक त्यो जोडिन्छ नि, ऱ्याप, त्यो भन्दा पनि गायक गायक हो।
ऱ्याप भनौँ।
एउटा मेरो भावना भन्नुहुन्छ भने हामीले एउटा गायक भइसकेपछि यो एउटा विधा वर्गीकरण मलाई त्यति चित्त बुझ्दैन, रियल्ली भनेको, साँच्चै भनेको मैले गायक हो नि, किन लोक गायक भन्नु पऱ्यो, किन पप गायक भन्नु पऱ्यो? हामीले गाउने गीतहरू कुनै लोक बेसका होलान्, कुनै पप बेसका होलान्, मानौँ न फरक शैलीका होलान्, त्यो बेग्लै ठाउँमा छ। तर पनि त्यसकारण एक गायक भइसक्यो भने कम्तीमा सबै विधाको गाउन सकियो भने राम्रो हुन्थ्यो, मेरो चाहना है।
र त्यो अनुसारले पनि म लोकहरू पनि गाइरहेको छु, दोहोरीहरू पनि गाइरहेको छु, लोकपप भयो, आधुनिक भयो, मेरा सबै किसिमका गीतहरू छन्। यद्यपि मेरा हिट गीतहरू, लोकदोहोरी गीतहरू कतिपय छन् होइन, जस्तो शिरशिर बतास, जोरबत्ती पालैमा, मनको तिर्खा मेट्न, मेरा आँखामा, यी गीतहरू एकदम हिट लोकदोहोरी गीतहरू हुन्। अब लोकपपतिर पनि जस्तो मेरो कल्पनामा आउने मान्छे तिमी भन्ने गीत एकदम राम्रो चलेको गीत होइन, जस्तो मनको तिर्खा मेट्न, मोडन दोहोरी, सिमली छायाले मोडन दोहोरी। मलाई अलिकति फेरि अर्को एउटा मेरो स्वभावका हिसाबले पनि म अलिकति पृथकतामा रमाउन चाहन्छु। अलिकति मेरो मान्यता के हो भने भेरिएसन चाहिन्छ, भेराइटी चाहिन्छ क्या होइन।
फरक चाहिन्छ अरूभन्दा।
भोलि बिहान होला कहीँ अवस्थामा त्यो प्रयोग फेल खान सक्छ, तर अन्तत त्यो प्रयोगको पनि एउटा मूल्याङ्कन हुन्छ कि। एउटा जस्तो यहीँ हाम्रो देखाउन कसैले एउटा गीत निकालिरहनु भएको छ, सधैँ त्यस्तै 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 आउने कति एउटै टाइपको गीत निकालिरह होला भन्ने एउटा आरोप यही समाजभित्रबाट आउँछ नि। तर होला एक वर्ष ल मानौँ न शिरशिर बतास मेरो चलाएको थियो, सुपर डुपर हिट भइरहेको थियो, मैले फेरि त्यस्तै अर्को गीत निकालेका नि हुन्थ्यो नि। तर मैले एउटा विदेशीहरूको एउटा कहानी, कोरियाको चक्कर भन्ने मैले गीत गरेको थिएँ, माझीको कहानी गरेको थिएँ होइन। पृथकतामा रमाउन चाहन्छु। र अर्को कुरा, कलाकार भनेका समाजका आदर्श हुन्। एउटा कलाकार भनेको समाजको आइडल हो र हामीले समाज पनि बोल्नुपर्छ, हाम्रो प्रेम बोल्नुपर्छ, समाज बोल्नुपर्छ, हाम्रो चित्र बोल्नुपर्छ, हाम्रो चरित्र बोल्नुपर्छ र हाम्रो प्रकृति बोल्नुपर्छ है। मेरो एउटा धारणा यो हो। त्यो हुनाले पनि मैले गीतहरूमा अलिकति पृथकता दिउँ, केही नयाँ नयाँ प्रयोगहरू गरौँ। जस्तो यो अहिलेको ओ माया बोल्न पनि तपाईँले एकचोटि हेर्नुहोस् होइन, लोकपप फ्लेभर हो र यसमा स्टार्टिङबाट इन्डिङसम्म जाँदाखेरि जुन सुरुमा अनुमान गरिन्छ नि त्यो अनुमानभन्दा धेरै कैयौँ गुणा फरक छ।
यो लोक पप फ्लेभरको
यसको स्टार्टिङ एउटा छ, इन्डिङमा धेरै फरक पनि पाउनुहुन्छ।
एउटा म्युजिक चाहिँ एउटा फाइनल प्रडक्ट भएर बजारमा निस्किनुभन्दा अगाडि त्यहाँ धेरैको रोल हुन्छ।
हो हजुर, एकदम, ओहो
एउटा कम्पोजरको रोल हुन्छ, म्युजिसियनको रोल हुन्छ, गायकको रोल हुन्छ, अब संयोजक एरेन्जर भयो, यिनी विभिन्न रोल हुन्छ।
हजुर, सङ्गीत संयोजक भयो, एरेन्जर भयो, हजुर हजुर
मैले एउटा क्वेसन सोध्छु, तपाईँ सायद यसको एन्सर दिनुहुन्न जस्तो लाग्छ मलाई, तैपनि म एकचोटि यो चेष्टा गर्दैछु।
हजुर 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 हजुर,
यसमा सबभन्दा इम्पोर्टेन्ट रोल दर्शकहरूले चाहिँ ठ्याक्कै भन्ने यसको चाहिँ राम्रो रहेछ भन्ने चाहिँ कसको रोल चाहिँ महत्त्वपूर्ण हुन्छ? म्युजिसियनको हुन्छ कि वर्डिङहरूमा मान्छेहरूले धेरै हेरिरहेको हुन्छ, वर्ड्सहरू कस्तो छ भनेर, शब्द कस्तो छ भनेर रचनाको कुरा, यसमा सबभन्दा बढी रोल कसको हुन्छ?
एकदम मिठो प्रश्न गर्नुभयो होइन, र एकदम व्यवहारिक पनि भन्छु मैले तपाईँको प्रश्नलाई, व्यवहारिक प्रश्न पनि भन्छु कि जस्तो अहिले हामीले एउटा युट्युबमा गीत हेरिसकेपछि ओ फलानाले गाएको भनेर आइहाल्छ होइन,
गायक हो पक्कै तपाईँको नाम आउँछ। म्युजिसियन यदि अरू कोही थियो भने, एरेन्जर कोही थियो भने उसको नाम चाहिँ त्यहाँ तलपट्टि लेख्ने टाइटलमा मात्र आउँथ्यो।
ब्याक भयो बास होइन। तर वास्तव मेरो दृष्टिमा हुनुहुन्छ भने एउटा गीत गीतबाट शब्दबाट जन्मिन्छ होला। संसारमा पहिला ट्युन गरेर पछि गीत भरेका उदाहरण पनि छन्, तर ट्युन मात्र भएर त भएन नि त। त्यसलाई पहिला ट्युन बनाए पनि, पहिला लय बनाए पनि, सङ्गीत भरे पनि होइन, अन्तिममा त्यसलाई पूर्णता दिने भनेको त शब्दले हो कि। सबभन्दा गीत सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा अहिले लुकेको हिडनमा रहेको पनि शब्द।
तपाईँको विचारमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ शब्द हो?
गीतकारलाई कसैले खोज्दै खोज्दैनौ कि होइन, तर सबभन्दा मुख्य मुटु भनेको मलाई गीत लाग्छ, शब्द लाग्छ कि। त्यसपछि लय भनेको त प्राण हो है, प्राण हो लय।
हो
त्यसपछि जब गीत मिठो छ, लेखिएको छ, भाका आफै राम्रो बन्छ कि सङ्गीत त्यो शब्दले लिन्छ कि।
हो
कतिपय अवस्थामा त्यो मिलेन भने गीतहरू सोचे जस्ता अब हुन्नन् नि त होइन। सबभन्दा महत्त्वपूर्ण गीत लेखन हो। त्यही भएर हामीले चाह्यौँ भने, किनकि परिवर्तन भनिन्छ नि, त्यो परिवर्तन भनेकै शब्दमा हो, सङ्गीतमा होइन कि। सङ्गीत त नाच्ने होला अथवा सेन्टिमेन्टल धुन होला, तर त्यो हामीले परिवर्तन दिने केबाट, शब्दबाट हो नि त। शब्द सबभन्दा पहिलो महत्त्वपूर्ण हो सङ्गीत रह्यो। त्यसपछि शब्द र लय जब मर्दैन नि, गायकले शब्द र लय नमर्ने गरी गायो भने त्यो गीत अटोमेटिकली हिट हुन्छ कि।
अरू तपसिलका भए।
सबभन्दा पहिलो त सिर्जना बलियो चाहिन्छ कि। त त्यसकारण मेरो धारणामा सबभन्दा गीतको महत्त्वपूर्ण पक्ष भनेको मैले सिर्जनालाई दिन्छु।
तर पनि सर्जकहरू जस्तै तपाईँ एउटा गायकका रूपमा एल्बम निकाल्नुहुन्छ, गीत रिलिज गर्नुहुन्छ आफैले, सबै यो सर्जकहरू जसले गीत रचना गर्नुहुन्छ उहाँहरूले पनि त एल्बम निकाल्ने केही सुरु चाहिँ गर्नुभएको थियो।
हजुर,
पहिला दिनेश अधिकारीको पनि उहाँको म्युजिक उहाँ कसको थियो, बराल सरले उहाँले गर्नुभयो होइन।
धेरैसँग गर्नुभयो, एमराल्ड दाईसँग।
यो उनीहरूले उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि, सबै रचना आफ्नो राखेर एउटा एल्बम निकाल्न सक्नुहुन्छ। त्यो ट्रेन्ड चाहिँ हामीले बसाउन नसकेको हो।
एकदम एकदम सही कुरा गर्नुभयो तपाईँले। जस्तो पहिलाको फिजिकलको, म भर्खरै यो क्यासेटको जमानाको अन्तिममा मात्र आएर मैले अलिअलि मात्र बुझ्ने, मैले धेरै बुझ्दिनँ होइन, किनकि तर मैले सुनेको छु। जस्तो क्यासेटको जमानामा के हुन्थ्यो भने एउटा गीतकारले गीत पुरै आफूले लेखेर अनि फरक सङ्गीतकारलाई फरक गायकलाई गाउन दिएर एउटा एल्बम पुरा गर्नुहुन्थ्यो र त्यो लगानी धेरै भए पनि जब त्यसको त्यो गीत हिट भइदियो भने त धेरै बिक्री हुन्थ्यो नि त, अनि त्यसबाट एउटा लगानी सुरक्षित हुने थियो होइन। र खर्च त गीतकारले गर्दा अझ बढी लाग्छ कि सङ्गीतकार पनि लिनु पऱ्यो किन्नु पऱ्यो होइन, आखिर कुरो उयो। तर पनि गीतकारले गर्दा किनकि गीतकारको भन्दा रेटिङ कहिलेकाहीँ गायकले बढी रेट हुन्छ नि त, कति हजार तिरेर कुन गायकलाई गाउन लगाउने होइन, त्यसपछि सङ्गीतकारलाई कुन गायकलाई सङ्गीतलाई भर्न लगाउने कसकोलाई भर्न लगाउने फरक छ नि त। तर गीतकारले गर्नु भनेको गायकले लिए त्यो गीतकारले कहिले पनि लिनुहुन्थेन क्या पहिला, किनकि त्यो हाम्रो समाजको वास्तवमा महत्त्वपूर्ण त गीत हो नि होइन, त्यो त्यस्तै भएको कि अवस्था। तर पनि त्यति बेला थियो होइन, जस्तो कलेक्सन एल्बमहरूमा पनि गीतकारलाई खोजी खोजी गीत लिने चलन थियो, एल्बमको पालामा थियो। जब अहिले भइदियो पछि के भन्दाखेरि एउटा गीतकारले गीत निकाल्नु पऱ्यो भने त्यो लय पनि किन्नै पऱ्यो, गायक पनि किन्नै पऱ्यो होइन, पहिले त्यहीँ महँगो भइसकेन आयो, अनि त्यसपछि गएर स्टुडियो अरू अरू नर्मली सबैले गर्ने त गर्नै पऱ्यो। अन्त भिडियो बनाउँदाखेरि अनि अर्को च्यालेन्ज के भयो भने ल ठिक छ गायक त गीत लगानी गर्छ भोलि होइन स्टेजमा दौडिन्छ, तर गीतकारलाई त कुनै स्टेजमा ठाउँ छैन, गएर त्यहाँ गीत पढ्ने कुरो भएन, बोलाउनुहुन्न, सम्मान गरेर बोलाइदिए त राम्रो हुन्थ्यो, तर गीतकार गएर त उहाँहरूले गाउनु सक्नुहुन्न, गाउनुहुन्न। अनि त्यसले गर्दा पनि केही व्यवहारिक कठिनाइहरू पनि के, त्यसले गर्दा आजभोलि गायककै एल्बमहरू आउँछन्, सङ्गीतकारका एल्बमहरू आउँछन्, मतलब युट्युबमा भिडियोहरू आउँछन्, तर गीतकारका पनि नआएका होइनन्, तर पहिलाको तुलनामा केही घटेको चाहिँ हो। तर राम्रो गीत लेख्ने मान्छेहरू जस्तो ल मानौँ न मैले गीत निकाल्दैछु, ल फलानाजी ल न एउटा मलाई राम्रो शब्द लेखिदिनुहोस्, यो परिपाटी त छ यद्यपि, तर पहिलाको जस्तो गीतकारले नै आफ्नो नाममा जस्तो मानव रामबहादुरजी एउटा राम्रो गीतकार हो, रामबहादुरजीले रामबहादुरजीको भनेर नयाँ गीत चाहिँ कम कम आइरहेको भेट्छौँ क्या। यो प्राविधिक कठिनाइ हो, तर त्यो होइन है। र राम्रो राम्रो युट्युब च्यानलहरू हुनुहुन्छ, तपाईँले राम्रो प्रश्न गर्नुभएको छ, राम्रो राम्रो युट्युब च्यानलहरू नेपालमा स्थापित भइसकेका च्यानलहरूले गीतकारलाई पनि सङ्गीतकारलाई पनि प्रमोट गर्नु पर्यो, प्रमोसन गर्नु पर्यो र उहाँहरूका गीतहरू वास्तवमा त्यो एउटा ट्याग पनि हुन आवश्यकता छ कि। हामी कहाँ अझै पनि सङ्गीत छ तर धेरै संस्कार छैन जस्तो लाग्छ क्या मलाई, त्यो संस्कारभित्र पनि हामी रम्नु छ कि।
म्युजिकमा हामीले कमाउने कहाँ कहाँबाट के के पक्षहरू हुन्छ? एउटा त अब अहिले पछिल्लो समय आएको डिजिटलाइज भइहाल्यो होइन, जस्तै म एउटा भर्खर भर्खर म्युजिकमा लाग्दै गरेको, इन्ट्रेस्ट गर्दै हुँदै गरेको एउटा व्यक्ति, म चाहिँ म्युजिकलाई चाहिँ म करियर बनाउन चाहन्छु, गाएरै म मेरो गायनलाई चाहिँ म पेसा बनाउन चाहन्छु, अब म्युजिक होस् एरेन्जिङ होस् यो पार्टमा म जाने कि नजाने, एउटा तपाईँ लामो समयदेखि म्युजिकमा लागिराख्नु भएको साधक भएको भएर चाहिँ मैले यो क्वेसन सोधेको, यो आम म्युजिकमा लाग्न चाहनु भएकाहरूको प्रश्न।
एकदम एकदम हो, हजुर हजुर। म तपाईँबाटै उदाहरण दिएर गर्छु ल। म जाने कि नजाने भन्नुभयो नि तपाईँले, तपाईँ आउने कि नआउने पहिला निर्णय हजुरले गर्नुहोस् क्या। यो महासागर हो, सङ्गीतको महासागर यति ठुलो छ नि, मैले अघि भने नि सङ्गीत के हो भन्ने कुरा त मैले भनिसकेँ होइन। त्यो महासागरमा पौडिन सक्ने तागत हिम्मत तपाईँसँग छ कि छैन? तपाईँसँग खुब त्यो भित्रको सङ्गीतमा डुब्ने चिजहरू तपाईँसँग छन्, तर त्यो चिजलाई सङ्कलन गरेर तपाईँ एउटा सिपाही बनेर सङ्गीतको सिपाही बनेर आउन सक्नुहुन्छ कि सक्नुहुन्न? सबभन्दा पहिलो खुड्किलो तपाईँमै छ। तपाईँले आफूलाई पहिचान गर्नुहोस् र आउनुहोस्। तपाईँ छ भने नै म भन्दैछु।
कमाउने स्रोतहरू के के छन्?
अनि सुरुमै आएर कमाउँछु भन्ने आशा पनि नगरौँ क्या। अहिले हाम्रो सङ्गीतमा लथालिङ्ग अवस्था आउनुको प्रमुख कारण पनि आउँदा आउँदै बिहान गीत रिलिज होइन, पहिलो गीत छोडिदिनु न, बिहान गीत रिलिज गरेर बेलुका हिट हुन पर्ने अवस्था आयो के।
पहिलो गीतबाट नै कमाइ चाहियो,
बिहान गीत रिलिज गरेको छ होइन, बेलुका उसलाई हिट हुनुपर्छ, बेलुकासम्म ट्रेनिङमा आए आयो, टिकटकभरि आए आयो, जतासुकै मिडियामा बज्न थाल्यो, नत्र फलप भयो भन्ने भइसक्यो क्या। अलिकति यो हुन्छ नि, कतै कतै लिगभन्दा बाहिर त जाँदै छैन नेपाली सङ्गीत होइन नि।
प्यासेन्स भन्ने छैन, धैर्यता छैन,
राम्रो चिज भनेको त 1 महिना 2 महिना 3 महिनापछि पनि हिट भएका हुन्छन् होइन, कालान्तरमा पछि पनि हिट भएका हुन्छन् कि।
हो,
हामीले त्यो उदाहरणहरू छन् होला। अहिलेको जमाना अलिकति चक्लेटी भन्छु मैले, म्युजिकमा पनि अलिकति वान टाइप अफ फेसन क्या, एक किसिमको फेसन जस्तो म्युजिक भइदियो होइन।
ग्ल्यामर चाहिन्छ,
तर पनि राम्रो चिज बिहानको अपलोड गरेर बेलुका हिट खोज्ने हाम्रो बानी भइसक्यो। त्यो हुनाले त्यसरी हो भने त हामी तग्न सकिँदैन। पहिला कुरा त तपाईँसँग समर्पण भाव हुनु पर्यो। तपाईँले दुःख कष्ट पर्दा पनि तपाईँले आफूलाई सम्हाल्न सक्नु पर्यो नि। हिजोका दाईहरूको सुन्नुहुन्छ, कोठामा आएर काठमाडौँमा डेरा गरेर भाडा बस्या छ, स्टोभमा तेल छैन होइन, दम दिँदा दिँदा त्यो पिन खस्यो, पिन फेर्ने पैसा छैन 2 रुपियाँ होइन, चामल किनेर 1 किलो चामल किनेर ल्याउन सकिरहेको छैन। त्यो हन्नर ठक्कर खाएर पनि आज उहाँहरू स्थापित स्टारहरू हुनुभएको यही धरतीमा हो नि, यही नेपालमै हो नि।
जीवन्त उदाहरणहरू हुनुहुन्छ।
तर हो त्यो हिम्मत आफूमा हुन सक्नु पर्यो। तर पहिलाको भन्दा सजिलो पनि छ नि फेरि होइन।
पहिला कहीँ जानु परेन, राम्रो सिर्जना भयो र गर्न सक्यो भने त्यो बिहान हालेर बेलुका हिट हुन खोज्नेहरूलाई त त्यो अवसरको खोजीमा धेरै नलागौँ भन्छु म, होइन?
अहिले चाहिँ दर्शक खोज्नलाई हामी कहीँ जानु पर्दैन,
पहिला समर्पण भाव हुने हो, तर राम्रो दिन सक्यो भने गीत हिट हुन्छ र फेरि आउँदा आउँदै हिट हुन पनि नखोज्नु, कम्तीमा पहिला योगदान पनि दिन सकौँ के, होइन?
उहाँ पनि हुन सक्नु होला आफ्नो ठाउँमा छ।
कहिले एउटा साधना चाहियो, राम्रो गायकी छ, सिक्नु पर्यो, बाटो बुझ, तपाईँ हिँड्दै हुनुहुन्छ भने त्यो हिँड्ने बाटो त पहिला के कस्तो छ बुझ्नु पर्यो नि।
हो,
त्यहाँ बुटो रुख ढलिरहेछ कि त्यो गाडीलाई रोक्ने पो हो कि, रुख ढलिरहेछ भने त्यो रुखलाई फाल्न सक्ने पनि त आँट चाहियो नि, त्यही त हो नि, होइन? राजमार्गमा सङ्गीतको राजमार्ग, त्यसकारण नातिकन आउने हो भने सङ्गीतमा राम्रो गर्ने ठाउँहरू पनि छन्। ल सजिलो छ नि, युट्युब छ, होइन? अब तपाईँको मेला महोत्सव हुन्छ, अहिले पो केही समयको लागि रोकिएको छ हो, अलिकति होइन, कोरोनाले त 100% नै गाह्रो पारे, पुरै स्तब्ध भइदियो नि त हामीलाई त।
कोरोनाले चाहिँ अलिकति गाह्रो पर्यो कलाकारहरूलाई। दुई वर्ष
कुनै अब
फेरि अहिले त सिजन हो, बेला महोत्सव हुन्छ, विदेश यात्रा, अब विदेशमा विभिन्न कार्यक्रमहरू हुन्छ, यसले गर्दा चाहिँ अलि
धेरै माध्यमहरू छन्, जस्तो अब यो अब अहिले पछिल्लो क्रममा हेर्नु भएको छ टिकटकबाटै पैसा आउन थालेको छ, होइन? यो हुँदै गर्दा त धेरै चिज जस्तो डिजिटल विभिन्न प्लेटफर्महरू छन्, जस्तो सिआरबिटी पिआरबिटी अहिले पनि चलिरहेको हुन्छ फाटाफुट्टा, होइन? जस्तो विदेशका जस्तो विभिन्न प्लेटफर्म डिजिटल प्लेटफर्ममा गीतहरू जान्छ, राम्रो छ, तर समर्पण भाव चाहिन्छ है। त्यो भने फेरि पनि भने बिहान गीत अपलोड गरेर बेलुका हिट हुन खोज्ने हो भने राम्रो छैन। यसरी भनौँ।
प्रोटेस्ट पोइट्री भन्छ, ऱ्याप भन्छ। मैले अगाडिको क्वेसनमा मैले एन्सर पाएन, कतिको फरक छ यो म्युजिकको जनराहरूमा, प्रोटेस्ट पोइट्री, ऱ्याप अनि पप, लोक, यीहरूमा आधुनिक फरक के छ खास?
फरक छ, विधामा छ, केही तात्विक भिन्नताहरू छन्। पप बेस जस्तो पप भनिन्छ नि, पप भन्दा बित्तिकै हामीले अलिकति बढी वेस्टर्न टाइपको वेस्टर्न म्युजिकहरू अलिकति इन्स्ट्रुमेन्टहरू होइन, जस्तो बाजागाजाहरूको प्रयोग र एउटा गायकी पनि शैली अथवा भनौँ न जस्तो पश्चिमा जस्तो पप गीतहरूको एउटा रहन सक्छ।
वेस्टर्न म्युजिकहरू इन्स्ट्रुमेन्टहरू बजाएको चाहिँ हुनु पर्यो।
तर नेपालको पप गीतहरूको धरातल हेर्ने हो भने नेपालमा पनि लोकले नै जितेको छ, लोक पपै हो। जस्तो नेपथ्य आज विश्वको एउटा सुप्रसिद्ध ब्यान्ड, दक्षिण एसियाको नम्बर 1 ब्यान्ड बनिरहेको छ नि नेपथ्य। किन भन्दाखेरि त्यो नेपालको मौलिक चिजलाई उसले आफ्नो परिष्कार स्वरूप बजारमा पस्किन सफल भयो कि।
लोक पप नै फलो गर्छ उसले।
उसले लोक रक ब्यान्ड हो नि नेपथ्य, तर त्यो लोक चिज ल्यायो कि, लोक चिज ल्याएर कसरी दियो
त्यही लोक बाजाहरूलाई नै एउटा रकमा परिणत गर्न सफल हुनुभयो।
त्यो हो।
जस्तै दीपक बज्राचार्यको एउटा उदाहरण, मैले उहाँको एउटा लेख अलिक धेरै अगाडि पढेको थिएँ, त्यसबाट म इम्प्रेस पनि भएँ।
हजुर
उहाँ कुनै एउटा कन्सर्टमा जानुभएको थियो, त्यो कन्सर्टमा जाँदा चाहिँ एउटा कुनै म्युजिसियनले चाहिँ सोध्नुभयो, तपाईँको गीत म किन सुन्ने, मेरो बाजा बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ, ड्रम सेट बजाउनुहुन्छ, म तपाईँको ल्याङ्ग्वेज बुझ्दिनँ, तपाईँको भाषा बुझ्दिनँ, म तपाईँको गीत किन सुन्ने भनेर उहाँले प्रश्न गर्नुभयो। र दीपक बज्राचार्यले चाहिँ त्यसपछि चाहिँ नेवारी बाजाहरू सङ्ग्रहित गरेर अहिले गीत निकाल्नु भएको छ।
हो,
यो एउटा प्रयोग हामीले सुरु पनि गर्नुपर्छ नि।
एकदम सही भन्नुभयो। र त्यो नेपालमा भएको पनि छ र भएको सफल पनि छ, भएको प्रयोग सफल पनि छ। जस्तो मैले अघि भन्दै थिएँ, अब लोक कुरा गरौँ, अब विधागत कुरा गर्दै थियौँ होइन। लोकगीत भनेपछि लोकगीतमा हाम्रो मौलिक कुराहरू हुन्छ कि हाम्रो शैली होइन, लोक भनेको छ तर त्यसलाई अलिकति पश्चिमा तरिकाले गाएर त भएन। हामीलाई लसिलो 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 रसिलो होइन, जहाँ हाम्रो लोकगीत गाइसकेपछि खोल्साको आवाज आउनु पऱ्यो कि, हाम्रो त्यो बस्तीको आवाज आउनु पऱ्यो कि।
हामीलाई लोकलाई पनि रकमा फ्लेभर त दिन सक्छौँ।
मैले सालजो गाइरहेको छु, मैले रक गाएँ, रक तरिकाले गाएर पुरा पश्चिमा तरिकाले गाएर त भएन नि त, त्यो त्यहीँको धौलागिरीको गन्ध आउनु पऱ्यो नि त, रोइला गण्डकीको आउनु पऱ्यो नि त होइन। जस्तो चण्डी गाउँदाखेरि त्यो किराँत समुदायको आवाज आउनु पऱ्यो, त्यो शैली आउनु पऱ्यो कि। हो, विधागत रूपमा यही फरक छ। जस्तो अब आधुनिक भन्यो भने आधुनिकमा अलिकति साधना प्रेरित बढी हुन्छ, जस्तो चलचित्र पार्श्व प्रेरित हुन्छ होइन, हिरो हिरोइन नाचिरहेको हुन्छ, पछाडिका कुराहरू धेरै फरक पारिरहेको हुन्छ। विधागत रूपमा यो फरक छ होइन। जस्तो अब प्रयोग हुनु अब जस्तो अब हिजोका दिनमा के कस्ता बाजा प्रयोग हुन्थे, के हामीसँग उपलब्ध थियो, आज संसार एउटा ग्लोबलाइजेसनले गर्दा होइन एउटा आँगनमा छ संसार र धेरै सङ्गीतका पनि पक्षहरूमा विकास भइरहेछन् भने हामीले हाम्रा बाजा नमर्ने गरी कहिलेकाहीँ प्रयोग गर्दा पनि मजा हुन्छ कि। जस्तो कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो एउटा फ्युजन हो कि, तालमेल हो होइन। कहिलेकाहीँ हामीले एउटा गरिरहेको बेलामा अर्को चिज गिटारको टक्क एउटा धुन, एउटा लिड गिटार खेलाइदिनु कस्तो मिठो सुनिन्छ कि। तर गिटार प्रयोग गरिरहेको बेलामा हाम्रो बाँसुरी बज्यो भने, हाम्रो डम्फु बज्यो भने, हाम्रो मादलले टुङ्ना बज्यो भने र त्यसमा हाम्रो मादल छड्कियो भने होइन कस्तो मिठो हुन्छ कि।
टुङ्ना बज्यो भने
त्यो कहिलेकाहीँ त्यो प्रयोग झनै मिठो हुन्छ। त्यस कारण प्रयोग गर्न जान्नुपर्छ। तर म जहिले पनि भन्छु प्रयोग गरौँ, तर नेपाली हाम्रा जुन मौलिक चिजहरू छन् नि यिनलाई बढावा हुने गरी के, यिनलाई मुटु सम्झेर अरू चिजमा हामीले प्रयोग गर्न मिल्छ।
कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ हामी। एउटा बलिउड चलचित्रमा भनेको थियो, यो सङ्घर्षको कुरा गर्दै गर्दा एउटा बलिउड चलचित्रमा भनिएको थियो, टुटा ही दिल से निकल्ती ये सङ्गीत।
हजुर हजुर हजुर।
दिल टुट्नै पर्छ सङ्गीत निस्किनलाई
मिठो कुरा गर्नु यार।
पर्छ।
यस्तो हो, मलाई एकजना दाइले नाम नभनौँ, मलाई एकजना दाइ होइन सही हो, एकजना दाइले भन्नुहुन्थ्यो कि मलाई, उहाँको भन्दैन नाउँ मैले होइन, एकदम राम्रो दाइ हो, प्रेममा पऱ्यो भने नि कान्छा मलाई क्या, उहाँले आफ्नो म भाइ हो नि त, हेर कान्छा प्रेममा परेर बिछोड भयो भने झन् मिठो गीत आउँछ क्या भन्नुहुन्थ्यो कि।
यो टुटा ही दिल भने प्रेम मात्र नहुन सक्छ, सङ्घर्ष हुनसक्छ।
सही, म त्यसमा समर्थन गर्छु। लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा भौतिक रूपमा त उहाँ हाम्रो बिचमा हुनुहुन्न, तर कहिले पनि मर्नुभएको छैन क्या हाम्रो बिचमा। लक्ष्मीप्रसाद देवकोटालाई एकपछि अर्को आपतमाथि आपत, विपदमाथि विपद, आपतमाथि आपत नपरिदिएको भए महाकवि नहुनुहुन्थ्यो कि? उहाँलाई त्यो दुःखले नै झन् महाकवि बन्न प्रेरित गरिदियो के। र पीडाबाट निस्केको गीत जीवन्त हुन्छ नि, म त्यसमा समर्थन जनाउँछु। र फेरि प्रेमिली गीतहरू होइन, जस्तो अहिले एकदम रोमान्टिक गीतहरू त अहिले जमाना पनि रोमान्टिक गीतको छ, तर पनि
रोमान्टिक गीतको लागि चाहिँ फेरि प्रेम हुनु पर्यो, दिल टुट्नु भएन, दिल चाहिँ टुट्नु भएन।
होइन त्यहाँ पनि प्रेम हुनु पऱ्यो नि, प्रेम त हुनैपर्छ, प्रेम त हुनैपर्छ, चाहे रोमान्टिक होस् चाहे जे होस्। तर बिछोड भइदियो भने अझ बढी एक कदम अगाडि सिर्जनामा बलियो हुने के, त्यो हुन्छ नि, त्यो कवि भित्रभित्र रोई रोई निस्केका हुन्छन् कि त्यो शब्दहरू भित्रबाट हुन्छ नि, वेदनाका शब्दहरू यसरी प्रस्फुटित हुन्छन् कि तपाईँले शान्त तलाउ, तलाउ त तलाउ नै हो, त्यो शान्त तलाउमा एउटा ढुङ्गा फालिदिनु हो भने पानी त त्यही हो, त्यहीको पानी त्यही तलाउ हो नि, तर ढुङ्गा जति तल फाल्नुहुन्छ नि त्यो पानी माथि जान्छ, फेरि आउनु त त्यही नै हो नि।
वेदनाका शब्दहरू,
त्यसको के हुन्छ, त्यो सतहको पानीलाई माथि उछुट्याइदियो नि त मान्छे, हामीले त्यो सतहको पानीभन्दा पहिला के देख्छौँ, त्यही चिज देख्छौँ कि जो माथि उभिरहेको छ। पीडाले मान्छेलाई झनै बढी सिर्जनाशील बनाइदिन्छ अरे क्या।
कस्तो मिठो कुरा गर्नुभयो। हस् कृष्णजी, आइदिनु भयो हाम्रो कार्यक्रममा, धेरै धेरै धन्यवाद छ तपाईँलाई। साथसाथै तपाईँको साङ्गीतिक यात्रा निकै राम्रो रहोस्, आजभन्दा भोलि अझै राम्रो रहँदै जाओस्। तपाईँलाई हिमालय टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद अनन्तजी, र मलाई यो मौका दिनुभयो। मेरो नयाँ गीत आइरहेको बेलामा म प्रचार पनि गरौँ होइन। सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो अनुरोध छ, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। गीत सङ्गीतको महासागरमा कृष्ण समिप सुवेदीको ओ माया बोलन गीत आएको छ, पहिला हेरिदिनुहोस्, तपाईँलाई मन पर्यो भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। टिकटकको जमाना छ, ओ माया बोलनका नाममा एउटा टिकटक बनाइदिनुहोस्। यहाँभन्दा ठुलो सपोर्ट केही पनि चाहिएन, हजुरलाई एउटा टिकटक हुन्छ, एउटा सेयर हुन्छ, तर मेरो लागि त्यो नै जीवन बन्छ होइन। त्यसकारण मन पर्यो भने तपाईँको सहयोगको अपेक्षा गरेको छु ओ माया बोलन। र सम्पूर्ण हिमालय टेलिभिजनको टिम, इन्टायर टिमलाई र हजुरलाई फेरि एकचोटि हार्दिक धन्यवाद भन्छु। र सबैमा विजयादशमीको धेरै धेरै शुभकामना। विजयादशमी, दीपावली, छठ पर्व, नेपाल सम्बत सबैको हार्दिक मङ्गलमय शुभकामना।
दर्शकहरू, हामीसँग आज स्टुडियोमा हुनुहुन्छ कृष्ण समिप सुवेदी। म कलाकार भन्न चाहन्छु, उहाँ गायकमा मात्र सीमित हुनुहुन्न, कम्पोजर पनि हुनुहुन्छ, गीत लेख्नु पनि हुन्छ, सर्जक पनि हुनुहुन्छ, म्युजिसियन पनि हुनुहुन्छ र साथसाथै सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गऱ्यौँ। उहाँलाई सहयोग गर्नुहोस् म पनि भन्न चाहन्छु। म अनन्त वाग्लेलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हामी अर्को दिन अर्को सन्दर्भ र अर्को अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।